नमस्ते साथीहरू, स्वागत छ मेरो यस भिडियोमा। साथीहरू, आजको यस भिडियोमा इमो एकाउन्टलाई कसरी डिलिट गर्ने तरिका सिकाउन गइरहेको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। त साथीहरू, इमो एकाउन्टलाई डिलिट गर्नको लागि सबैभन्दा पहिला तपाईँहरू आफ्नो मोबाइलको इमो एप्लिकेसनलाई ओपन गर्नुहोला। यसरी ओपन गरिसकेपछि तपाईँहरूले आफ्नो इमो एकाउन्टको प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईँहरूले सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसकेपछि तपाईँहरूले एकाउन्ट एन्ड सेक्युरिटीको अप्सन हेर्न सक्नुहुन्छ। तपाईँले एकाउन्ट एन्ड सेक्युरिटीको अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईँहरूले सबैभन्दा तल डिलिट इमो एकाउन्ट हेर्न सक्नुहुन्छ। डिलिट इमो एकाउन्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले एप्लाई फर डिलिटमा क्लिक गरिदिनु होला। एप्लाई फर डिलिटमा क्लिक गरिसकेपछि साथीहरू, तपाईँहरूले आफ्नो इमो एकाउन्टलाई किन डिलिट गर्न चाहनुहुन्छ एउटा रिजन सेलेक्ट गरिहाल्नुहोला। यसरी रिजन सेलेक्ट गरिसकेपछि साथीहरू, तपाईँहरूले यहाँ केही लेख्नुहोला, let's by इमो या तपाईँहरूले केही लेख्नुहोला। यहाँ लेखिसकेपछि साथीहरू, तपाईँहरूले माथि साइडमा रहेको एरोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँ आफ्नो इमो एकाउन्ट जुन डिलिट गर्न चाहनुहुन्छ त्यो इमो एकाउन्टको नम्बर राखिदिनु होला। यहाँ नम्बर राखिसकेपछि साथीहरू, तपाईँले माथिको एरोमा क्लिक गर्नुहोला। त्यहाँ एरोमा क्लिक गरिसकेपछि साथीहरू, तपाईँहरूले यहाँ इम्पोर्टेन्ट नोटिसहरू पढ्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले पढ्न सक्नुहुन्छ कि तपाईँहरूको इमो एकाउन्ट डिलिट गर्दा तपाईँहरूको सम्पूर्ण इमो एकाउन्टमा भएको कन्ट्याक्टहरू डिलिट भइहाल्छ भन्ने सम्पूर्ण इम्पोर्टेन्ट नोटिसहरू छ, त्यो तपाईँहरूले पढ्नुहोला। त्यसपछि तपाईँहरूले एग्री एन्ड कन्टिन्यूमा क्लिक गरेर डिलिट इमो एकाउन्टमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, your account has deleted. त साथीहरू, तपाईँहरूले यसरी आफ्नो इमो एकाउन्टलाई डिलिट गर्न सक्नुहुन्छ। आशा गर्दछु साथीहरू, तपाईँहरूले यो भिडियो हेरिसकेपछि सजिलै आफ्नो इमो एकाउन्टलाई डिलिट गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईँहरूले यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद साथीहरू, मिलौला अघिल्लो भिडियोमा। जय नेपाल।